लोकतन्त्रमा निर्वाचनलाई नीति र एजेन्डाको महाउत्सव मानिन्छ, तर हाम्रो देशमा निर्वाचन अहिले चटकेहरूको सर्कस जस्तो बन्दै गएको छ। अचेल गाउँ गाउँमा उम्मेद्वारहरू पुगिरहेका छन्, तर हातमा विकासको स्पष्ट मोडल र मस्तिष्कमा देश बनाउने एजेन्डा लिएर होइन, झोलामा नयाँ नयाँ चर्तीकला र स्टन्ट बोकेर। हिजोसम्म चिल्ला गाडी र सुरक्षाकर्मीको घेरामा हिँड्ने माननीयहरू आज जनताको घर दैलोमा पुगेर कसैको खुट्टा ढोगिरहेका छन्, कसैको खेतमा कोदालो खनिरहेका छन् त कोही वृद्ध वृद्धाको आँसु पुछ्ने अभिनय गरिरहेका छन्। यसो भन्दै गर्दा स्वच्छ मन र कर्मसहित पुगेका उम्मेद्वारहरूको हकमा यो कुरा लागू नहोला, तर चर्चा फन्डा र भाइरल हुनेहरूले यति बेला विकास र विचारको एजेन्डा बोकेर गएकाहरूलाई समेत ओझेलमा पारिदिएका छन्। जब निर्वाचन आउँछ, नेताहरू मौसमी खेती गर्ने किसान जस्तै सक्रिय हुन्छन्। कसैलाई अचानक गरिबीको भान्साको दाल भात मिठो लाग्न थाल्छ, कसैलाई बाटोको फोहोर सोहोर्न जाँगर चल्छ। हामी प्रश्न गर्न चाहन्छौँ, चुनाव अघि र पछि ती चटकेहरू कहाँ हराउँछन्? जनताको दुःखमा साथ दिने बेला एसी कोठामा थुनिएका नेताहरूलाई चुनावकै बेला मात्र किन जनताको आँगन पवित्र लाग्छ? अझ अचम्मको कुरा त के छ भने अहिले यस्ता लज्जास्पद हरकत गर्नेमा पुराना मात्र होइन, नयाँ र शिक्षित भनिएका उम्मेद्वारहरू पनि अग्रपन्क्तिमा छन्। सामाजिक सञ्जालमा भाइरल हुने नाममा मतदाताको भावनासँग खेलबाड गरिँदैछ। एजेन्डाको बहस हुनुपर्ने ठाउँमा अनुहारको चमक र स्टन्टको होडबाजी छ। को हुन् ती उम्मेद्वार र कसले कहाँ आफ्नो पक्षमा मत ल्याउन के के चर्तीकला देखाए?